दलित जात भनेर हामीलाई कोठा कसैले दिएको छैन। अनि हामी कहाँ बस्ने? एउटा छोरी छ पढाउनु, दलित भएरै कोठा नदिएको हो।
दलित भनेरै कोठा नदिएको पनि हो।
मेरो छोरी छैन अहिले, उहाँ सामान राख्नु गएको थियो, कबडमा राख्नु गएको थियो।
तपाईँको नाम चाहिँ?
मेरो लक्ष्मी परियार हो।
ए, पहिला कहाँ बस्नुहुन्थ्यो तपाईँ?
पहिला हामी त ऊ यस्तै, मेरो छोरी अहिले 14 वर्ष भयो, हामी 20 21 22 23 वर्ष भयो है बसेको, त्यहाँ सुकुम्बासीमै बसेको हामी।
कुन सुकुम्बासी?
त्यही हाम्रो त्रिपेश्वर सुकुम्बासी 11 नम्बर वडा, थापथली होइन, बौसीघाट।
ए ए थापाथली? ए उता। ए हजुर हजुर।
बौसीघाट। ऊ छोरी आइज नि, छोरी बोल्न।
त्यसपछि यहाँ छोरी कहाँ आयो, छोरी कहाँ पनि अब उठाउने भयो।
यहाँ पनि उठाउने भयो बिहान।
सामानहरू त कबाडीमा पो राख्न पर्यो।
कबडीमा राखेको छ, हामीलाई कोठा कसैले दिएको छैन। अब जहाँ सरकारले सुचित्सा हुन्छ बढै हाम्रो बच्चाको पढाइ होस् राम्रो।
कति कतिमा पर्छ
मेरो छोरी 8मा, यो 5मा, अर्को 4मा, अनि यो माइलीको छोरी, यसको पनि कोठा पाएकै छैन,
स्कुल त अब कोठा नै बस्नेकै ठेगान भएन।
भएन। अब स्कुल अब यही बसे वैशाखमा भर्ना गर्ने। हामीलाई त त्यही पनि हामीलाई त पिर्छेन संस्थाले गरिदिन्थ्यो। अब हाम्रो बस्ने बासै नभए कहाँ पढाउँथ्यो बच्चाहरूलाई ल भन्नु त हजुरहरूले।
कोठा चाहिँ खोज्न हिँडेको हिँडै हुनुहुन्छ?
हिँडेको त हिँडै भइरहेको छ, दलित जाति भनेर कोठा नदिई, कोठा नपाएपछि अनि कहाँ बस्नु? तरुण ल 14 वर्ष भयो भने तरुण भएको छोरी छ होइन, त्यसको त इज्जत त जोगाउनु पऱ्यो नि, परेको परेन ल भन्नु त। त्यही भएर हामी जहाँ जानु लानुहुन्छ, हामी 8-9 जना परिवार छन्, हामी लिएर जाने तयार छौँ।
सरकारले जहाँ लान्छ त्यहीँ जाने।
त्यही जाने। अब कहाँ लाने, के गर्ने होइन, के खाने? हाम्रो त अब त यही अब दिनभरि कमाएर झुप्रोमा आएर बस्ने ठाउँ थियो, उहाँ पनि भत्किहाल्यो। अब यहाँ छोरीको पनि छैन।
पहिलाको चाहिँ घर कहाँ हो तपाईँको?
हाम्रो पहिला चाहिँ सिन्धुली हो, सिन्धुलीबाट नागरिकता उसको छ, मेरो चाहिँ यहीँ छ। मेरो नागरिकता चाहिँ यही बगरमलकै छ। मेरो छोरीको जन्म दर्ता नि यही हो, मेरो छोरीको त खास गरी चाहिँ यही हो।
त्यही सुकुम्बासी बस्तीमै।
हजुर, उहीँ छ मेरो नागरिकता, यही बगरमलकै छ।
यहाँ चाहिँ कहिले आउनु भएको तपाईँ?
म भयो, छोरी यतै छ। अब जेठो छोरो उता, मेरो दुईवटा तिनवटा छोरी, एउटा छोरो, छोरो चाहिँ उता ऊ कोठा खोजेर गयो छोरो चाहिँ। हामी चाहिँ यही छोरीको पिछा लाएर बसिरहेको छौँ। यो जेठी छोरी, ऊ कान्छी छोरी 14 वर्षकी छ।